छुट्टा छुट्टै पेसामा रहेका भवेश्वर पौडेल र झविन्द्र पौडेल अहिले पनि एउटै व्यवसायमा सँगसँगै रमाइरहनु भएको छ।
हाते ट्र्याक्टर र सिँचाइ पाइप दिनुभएको थियो। यो हामीलाई प्राविधिक सहयोग अलिकति मरिङ्गाको फेरि 35 कट्ठा
कृषिमा लाग्ने योजना बनाएपछि झवेन्द्रले जागिर छाडेर कृषि कर्म रोज्नुभयो।
यो लग्न लाग्ने बेला लगाएर ठिकै त छ, तर
भाइको यो निर्णयमा दाजुले निरन्तर साथ र सहयोग गर्दै आउनुभयो।
प्राविधिक सहयोग कुरा नगरपालिकाले
अहिले त्यही साथ र मेहनतले कागतीका साना बोटमा फूल खेल्न थालेका छन्। कतिपय बोटमा फल समेत लागिसकेको छ। अहिले यही बारीमा 850वटा सुन कागती एकका बिरुवा बढिरहेका छन्। बुटवल उपमहानगरपालिका 14मा रहेको आफ्नै 10 कट्टा जग्गामा अभियान कृषि तथा पशुपन्छी फर्म सञ्चालन गर्नुभएको छ। यस्तै शुद्धोदन गाउँपालिकामा 35 कट्टा जग्गा भाडामा लिएर कागती खेती विस्तार गर्नुभएको छ। 2 वर्षअघि रोपिएका कागतीका बोटले अहिले उत्पादन दिन थालेका हुन्। सुरुमा बिरुवाको राम्रो वृद्धि र पोषणका लागि फल नफलाउने योजना उहाँहरूको थियो, तर बोटमा फूल खेल्दै गर्दा उत्पादन पनि दिन सुरु गरेको छ। अहिलेसम्म 50-60 किलोभन्दा बढी कागती बिक्री समेत भएको छ। कागतीसँगै फर्ममा अम्बा, मरिङ्गा, केरा, एभोकाडा, अम्बा, आरु, आरु बखडा र कटहर लगायतका विभिन्न प्रजातिका बोटहरू पनि लगाइएको छ।
अनि फेरि 35 कट्ठा जति जग्गा चाहिँ भाडामा लिएर यो सुरु गरेका हौँ। अहिले ठ्याक्कै यो 24 महिना पुगेर 25 महिना लाग्यो। अहिले तपाईँ फल देख्नुहुन्छ। यो हामीले फुल टिपेर फालेर चाहिँ नसकेर रहेको, अहिले पनि यसलाई फुल्न नदिएर यो वर्षभरि बिरुवा हुर्काउनु पऱ्यो भन्नेमा छौँ। त्यसै गर्दा गर्दै पनि अलिअलि यो चाहिँ फुलहरू टिपिरहेको छ। र यो मेरो खास कृषि पेसा मैले सुरु गरेँ नै भनेर त मैले सुरु गरेँ। सुरु गरिसकेपछि मलाई फेरि ब्याकबोनको रूपमा चाहिँ मेरो चाहिँ डाक्टर दाई फेरि साथ दिन आउनुभयो। उहाँले गर्दा अहिले चाहिँ हामी कागती लगाउँदैछौँ। अहिले कागतीसित सँगसँगै हामीसँग मोरिङ्गा छ, केरा पनि छ, एभोकाडो लगाइएको छ, अम्बाका बिरुवाहरू पनि चाहिँ लगाएको छु। अनि पहाडतिरबाट आरु बखडा पनि चाहिँ ल्याएर यो साल लगाएको छु। अनि कटहरहरू छ। त्यसमध्येको मुख्य खेती चाहिँ कागती, त्योसित सँगसँगै हामीलाई यो पनि चाहिँ छ है भनेर चाहिँ अहिले यो
छिटो फल दिने केही बिरुवाले उत्पादन दिन थालेका छन् भने केही हुर्कँदैछन्। एउटै क्षेत्रमा विभिन्न प्रजातिका फलफूल तथा कृषि उत्पादन गरिएको छ। कागतीसँगै भटमास र मास रोपिएको छ, जसले गर्दा कागतीलाई मल पनि हुने र उत्पादन दिन सुरु नगरेको अवस्थामा आर्थिक अवस्थालाई पनि सहयोग हुने उहाँहरूको भनाइ छ। कागती खेतीमा उत्पादन सुरु भए पनि प्राविधिक पक्षमा भने चुनौती रहेको दाजुको भनाइ रहेको छ। बुटवल उपमहानगरपालिकाबाट सामान्य सहयोग पाए पनि कागती खेतीका लागि आवश्यक प्राविधिक परामर्श र विज्ञको सहयोग पर्याप्त रूपमा नपाएको उहाँ बताउनुहुन्छ। सामान्य सहयोग बुटवल उपमहानगरपालिकाले गरे पनि प्राविधिक सहयोगका लागि कृषि ज्ञान केन्द्रमा सहयोग माग्दा पाउन गाह्रो भएको उहाँको अनुभव छ। कागतीको विज्ञको खाँचो रहेको उहाँ बताउनुहुन्छ।
पोहोर एकपटक यसमा फङ्गल इन्फेक्सन भएछ सबै बिरुवामा, पुरै पुरै बिरुवा पहेँला भए, पात झरे, सबै सखापै हुने जस्तो लाग्यो। अनि त्यसपछि धेरै खोज अनुसन्धान गरेर फेरि औषधि राखेर फेरि बिरुवा राम्रा भएका छन्। अब हामीलाई अलिकति यो किसानलाई प्राविधिक सपोर्ट, कागती विज्ञ को हो भन्ने कुरै थाहा पाउन सकिएन। अझै नराम्रो नराम्रो लाग्ला कृषि ज्ञान केन्द्रलाई 50 चोटि फोन गरेँ हामीलाई। त्यहाँको बागवानी अधिकृत हाम्रो मानदेव सरलाई आउनुहोस् न सर भन्दा उहाँ आउँदै आउनु भएन। ल भोलि ल भोलि ल भोलि गर्दा गर्दै वर्ष दिन बित्यो। नगरपालिकाको प्राविधिक सहयोगमा केही कमी छैन। अलिकति यो हामीलाई हाते ट्र्याक्टर र सिँचाइ पाइप दिनुभएको थियो। यो हामीलाई प्राविधिक सहयोग अलिकति बेला बेलामा यो के रोग लाग्ने, के हो यो रोग, ट्याक्क यसो उसो भन्ने छैन।
जागिरी छाडेर कृषिमा लाग्नुभएका भाइ भवेश्वरलाई दाजु झवेन्द्रले खेती विस्तारमा सहयोग गर्नुभएको छ। आफ्नै जग्गासँगै भाडाको जग्गामा समेत खेती विस्तार गरेका दुई दाजुभाइ अहिले कागतीको उत्पादन बढाउने तयारीमा हुनुहुन्छ। 2 वर्षमै कागती फल्न थालेपछि उहाँहरूलाई व्यावसायिक खेतीबाट राम्रो आम्दानी लिन सकिने अपेक्षा छ। दाजुको साथ र भाइको कृषि गर्ने योजनासँगै अभियान कृषि तथा पशुपन्छी फर्म विस्तारको क्रममा अघि बढिरहेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।